सबैजनालाई जय मसीह। म थोमस बोगटी र तपाईँ हेर्दै हुनुहुन्छ सिकिङ गड नेपाल। यो एउटा यस्तो च्यानल हो जहाँ तपाईँ क्रिस्चियनिटीको विषयमा पहिलो स्थानमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र क्रिस्चियनिटीको सँगसँगै तपाईँले राजनीति, सामाजिक कुराहरू र अरू धर्मको कुराहरू जो क्रिस्चियनिटीसँग जोडिएको हुन्छ त्यसलाई तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। म अचेल तपाईँको सामु झुटो शिक्षा के हो, झुटो शिक्षाबाट तपाईँको प्रियजनहरूलाई कसरी बचाउने भन्ने विषयमा चर्चा गरिरहेको थिएँ र योभन्दा अघिल्लो भिडियोमा मैले तीनवटा प्रक्रियाको विषयमा बताएको थिएँ, जसद्वारा हामीले आफ्नो प्रियजनहरू, विश्वासीजनहरू र आफन्तहरू अनि मानिसहरू जो झुटो शिक्षामा लागेका छन् उनीहरूलाई कसरी फेरि पनि प्रभुमा ल्याउन सकिन्छ भनेर हामीले तीनवटा प्रक्रियाको विषयमा कुराकानी गरेका थियौँ। एउटा प्रक्रिया चाहिँ आदर गर्नु हो, त्यसपछि पुनरोपण गर्नु हो, अनि त्यसपछि पुनर्स्थापन गर्नु हो। मैले हिजो तपाईँसँग आदर गरेर सम्बन्ध गाँसेर झुटो शिक्षामा लागेका मानिसहरूलाई कसरी प्रभुमा फेरि डोर्याउने भनेर तपाईँसँग कुरा गरेको थिएँ, जसद्वारा तपाईँले प्रारम्भिक प्रक्रिया सुरु गर्नुहुन्छ। अनि त्यहाँपछि तपाईँले अझै यो प्रक्रिया चाहिँ तपाईँले बिस्तारै सुरु गरेपछि तपाईँले अरू दुईवटा प्रक्रिया सुरु गर्नुहुन्छ, जसमध्ये पुनरोपण र पुनर्स्थापन। र आज म तपाईँसँग पुनरोपणको विषयमा कुराकानी गर्नेछु, जुन झुटो शिक्षामा लागेका मानिसहरूलाई बचाउने दोस्रो प्रक्रिया हो। तपाईँलाई बताउन चाहन्छु कि पुनरोपणको अर्थ शङ्काको बिउ रोप्ने भन्ने हुन्छ अथवा नयाँ बिउ रोप्नु भन्ने हुन्छ। उनीहरूको जीवनमा पहिलादेखि नै तपाईँको झुटो शिक्षाले विभिन्न शिक्षाहरू हालेको हुन्छ, विभिन्न बिउहरू हालेको हुन्छ र सिद्धान्तहरू सिकाएका हुन्छन् र त्यो सिद्धान्तहरूलाई तोड्नको लागि तपाईँले नयाँ सिद्धान्त, नयाँ बिउ रोप्न पर्ने हुन्छ र त्यो बिउ चाहिँ शङ्काको बिउ हो। तपाईँले कसरी झुटो शिक्षामा लागेका मानिसहरूलाई झुटो शिक्षालाई शङ्का गर्ने बनाउन सक्नुहुन्छ भन्ने कुरा मुख्य कुरा हो र त्यो कुराले तपाईँलाई चाहिँ आफ्नो आफन्त, प्रियजन र विश्वासजनहरूलाई फेरि पनि प्रभुमा विश्वास गर्ने तुल्याउन सक्छ। नम्बर 1, तपाईँले उनीहरूलाई सिकाउनु पर्दछ कि झुटो शिक्षा र कल्ट बाहिर पनि आनन्द छ, खुसी छ। किनकि यी मानिसहरू जो झुटो शिक्षामा लागेका छन् तिनीहरू आनन्द, खुसी पाउन, भावनात्मक खाँचोहरू पुरा गर्नको लागि लागेका हुन्छन् र जब तपाईँले खुसी र आनन्द चाहिँ झुटो शिक्षा बाहिर पनि छ भनेर तपाईँले जानकारी गराउन सक्नुहुन्छ, तब उनीहरूलाई अझ फराकिलो मन बनाउन तपाईँले सहायता मद्दत गरिरहनु भएको हुन्छ। तपाईँले उनीहरूलाई बताउनु पर्दछ कि पुरानो जीवनमा झुटो शिक्षालाई पछ्याउनुभन्दा अगाडि जीवन कस्तो आनन्दमय थियो र त्यस्ता खुसीको पलहरू पनि सम्झन तपाईँले उनीहरूलाई सहायता मद्दत गर्न सक्नुपर्दछ र त्यो गरिसकेपछि उनीहरूले बुझ्नेछन् कि ओहो, झुटो शिक्षामा मात्र शान्ति आनन्द रहेनछ, त्यस बाहिर पनि शान्ति आनन्द रहेछ भनेर। अर्को कुरा तपाईँले उनीहरूलाई के सिकाउनु पर्छ भने उहाँहरूसँग स्वतन्त्रता छ, अधिकार छ। किनकि आधुनिक जीवन अथवा क्रिस्चियनिटीको जीवन भनेको तपाईँको स्वतन्त्रताको जीवन हो, अधिकारको जीवन हो, वरदानको जीवन हो। के उनीहरूले आफ्नो जीवनबाट स्वतन्त्रता देखाउन सकेका छन्, अधिकार जमाउन सकेका छन्, वरदानहरू प्रयोग गर्न सकेका छन्? यस्ता कुराहरूलाई तपाईँले उनीहरूको बिचमा राख्नुहोस्। किनकि झुटो शिक्षामा उनीहरूलाई अधिकार दिएको हुँदैन, स्वतन्त्रता दिएको हुँदैन, तर उनीहरूलाई बन्धनमा राखेको हुन्छ र त्यो बन्धनबाट उनीहरू पनि बाहिर आउन चाहन्छन्। अर्को कुरा हो, तपाईँले विभिन्न प्रमाणहरू प्रस्तुत गर्नुहोस् जसले झुटो शिक्षालाई गलत भएको प्रमाण दिँदछ। जस्तो तपाईँले इन्टरनेट, विभिन्न पत्र पत्रिका, त्यस्तै गरी बाइबलका पदहरू प्रयोग गरेर तपाईँले उनीहरूलाई देखाउनुहोस्। सत्य र तथ्यहरू प्रयोग गरेर तपाईँले उनीहरूलाई देखाउनुहोस् कि के कुरा चाहिँ साँचो हो र के कुरा चाहिँ झुटो हो। र तपाईँले उनीहरूको झुटो सिद्धान्तमा, झुटो धर्म सिद्धान्तमा, झुटो शिक्षामा जे कुरा गलत थियो त्यो कुरालाई तपाईँले स्पष्ट साथ देखाउनु भयो भने उनीहरूले कहीँ कतै पनि गएर आफ्नो झुटो शिक्षामा शङ्का गर्ने बढी चान्स हुन्छ, बढी मौका हुन्छ। त्यसै गरी तपाईँले उनीहरूलाई तथ्यहरू प्रदान गर्नुहोस्, हाल भइरहेको परिस्थितिहरू तपाईँले प्रदान गर्नुहोस्, ऐतिहासिक कुराहरू तपाईँले प्रदान गर्नुहोस् र विभिन्न झुटो शिक्षाका धर्मगुरुहरू विफल भएका कुराहरू तपाईँले प्रदान गर्नुहोस्। यो गर्नुभयो भने उनीहरू अझ तपाईँको कुरा सुन्न खुसी हुनेछन् र तपाईँको कुरालाई स्वीकार्न खुसी हुनेछन् र आफ्नो झुटो शिक्षालाई शङ्का गर्न अझ बढी प्रेरित हुनेछन् र त्यसमा तपाईँले बिस्तारै प्रगति गर्दै जानुहुन्छ। तपाईँले उनीहरूलाई स्पष्टीकरण दिनुपर्दछ। जस्तो तपाईँले उनीहरूको धर्मशास्त्रलाई प्रयोग गर्न सक्नुहुन्छ, झुटो शिक्षाको धर्मशास्त्र, झुटो शिक्षाको सिद्धान्तहरूलाई, र के गलत छ त्यहाँ, के त्रुटि छ त्यहाँ, त्यो।
त्यो कुरा पनि तपाईँले देखाउन सक्नुहुन्छ र त्यो कुरा तपाईँले गर्न सक्नुभयो भने उनीहरूमा तपाईँले शङ्काको बिउ रोप्न सक्नुहुन्छ। येशू प्रभुले र परमेश्वरले जब तपाईँले त्यो आफ्नो बिउ रोप्नुहुन्छ, त्यो बिउलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई अझ ठुलो बनाउन सक्नुहुन्छ र त्यही एउटा सानो बिउबाट, शङ्काको बिउबाट तपाईँले अथवा विभिन्न नयाँ बिउहरूबाट र परमेश्वरको वचनहरू छरेर तपाईँले त्यो व्यक्तिलाई बचाउन सक्नुहुन्छ र परमेश्वरले त्यो बिउलाई बोट पनि बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले बिउ रोप्न सिक्नुहोस्, पुनर्रोपण गर्नुहोस्, त्यो व्यक्तिलाई तपाईँले जानकारीहरू दिनुहोस्, प्रमाणहरू दिनुहोस्, खुसी, साँचो आनन्द र शान्ति कहाँ छ उनीहरूलाई देखाउनुहोस्, प्रमाणहरू प्रदान गर्नुहोस्, गवाईहरू प्रदान गर्नुहोस् र यो गर्न सक्नुभयो भने तिनीहरू बिस्तारै बिस्तारै तपाईँको कुराहरू सुन्न र तपाईँको कुरालाई स्वीकार्न राजी हुनेछन्। जबकि पहिलो प्रक्रियामा जब तपाईँ आदर गर्नुहुन्छ, सम्बन्ध गाँस्नुहुन्छ, त्यति बेला उनीहरू तपाईँको कुरा पटक्क सुन्न चाहँदैनथे। तर जब तपाईँ आफ्नो पहिलो प्रक्रियामा तपाईँ सफल हुन्छ, तर अनि त्यसपछि तपाईँले जब यो दोस्रो प्रक्रिया लागू गर्नुहुन्छ, पुनरोपण, त्यसपछि उनीहरू तपाईँलाई स्वीकार गर्न थालेछन्, तपाईँसँग सम्बन्ध गाँस्न थालेछन् र त्यसपछि तपाईँको लागि तेस्रो प्रक्रियाको लागि खुल्ला हुनेछन्, जुन चाहिँ पुनर्स्थापन हो। र पुनर्स्थापनलाई म अर्को भिडियोमा तपाईँसँग छलफल गर्नेछु। यो भिडियोलाई म अहिले यहीँ रोक्न चाहन्छु र तपाईँलाई भन्न चाहन्छु कि यदि यो भिडियोले तपाईँलाई सहयोग गरेको छ र फाइदा दिएको छ भने र जानकारी दिएको छ भने यो च्यानललाई लाइक गर्नुहोस्, यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै क्वेसन छ झुटो शिक्षाको विषयमा, प्रक्रियाको विषयमा, कुनै सुझाव छ भने तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोस्। त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद। परमेश्वर तपाईँलाई आशिष दिउन्। जय मसीह।